कहाँबाट उत्पन्न भएर कहाँ आयो भन्ने सबै बोलिरहेछ उहाँले। ल वज्रकन्या देवी, ल अगाडि सर्नुहोस्। ल सात संसारी सात बहिनी देवी गुरु कोटी कोटी प्रणाम। हलेसीको सृष्टिकर्ता भगवानलाई कोटी कोटी प्रणाम गरी ल्यायो। हे कैलाशपति राजा, ल लट्टाइमा खेलिआऊ, जट्टाइमा खेलिआऊ, यस लाभाको हृदय 32 कोठारमा खेलिआऊ, 32 नजर हेरिल्याऊ, 32 दन्त खोलिल्याऊ।
देउता आउने नआउने।
ल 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
उहाँले बेलुका खाना खानु भएको थियो क्या, त्यही भएर होला गाह्रो भएको।
वचन बोल्नु। ल ल ल बोल्नु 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 बोल्नु। आयो आयो आयो, बोल्नु बोल्नु बोल्नु।
बोल्नु भयो, बोल्नु भयो।
ल ल बोल्नुहोस् त।
हेर छिन्दङ भन्ने गाउँमा यसको बाउले पूजा गर्थे।
अँ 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 हो।
हेर हेर
लु ठिक, अब त यहाँ बस्छौँ हामी।
अँ अँ अँ
यहाँदेखि
अँ ल आउनुहोस् अगाडि, बढ्नु बढ्नु बढाउनु बढाउनु, आफ्नै वचन बढाउनु। उहाँले भित्र बोल्नु भएको कुराहरू। ल ल ल तपाईँको आफ्नो कुल पितृभित्र चाहिँ कुल आफ्नो कुल थानीभित्र झाँक्री थियो, झाँक्रीले मानिगनी आएको संसारी देवी र पाँचकन्या देवी बोलिरहनु भएको छ है। ल तपाईँको आफ्नो पहिला कुलभित्र यो चेलीको चाहिँ आफ्नो माइतीको कुलभित्र झाँक्री थियो, झाँक्रीले खेल्ने चाहिँ पाँचकन्या देवी र संसारी सात बहिनी देवी अगाडि बोलिरहेछ त छातीमा भित्र 32 कोठा। ल चेलीले खोलिदिनु बाहिर। ल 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 अँ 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 हजुर अँ अँ गर्थ्यो अँ भन्ने गाउँमा अँ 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 ल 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 बट्टारेर आउनु पर्यो, ल बट्टारेर आउनु पर्यो, थर्काएर आउनु पर्यो, गर्जाएर आउनु पर्यो, आकाश गर्दै।
हेर बाबु, यो चेलीको बाबाले पूजा गर्थ्यो छिन्दङ भन्ने गाउँमा। हेर अनि मैले बोलाएको, त्यसले म केही खानु दिएको थिएन,
अँ थिएन थिएन, के गल्ती गर्यो?
केही खानु दिएको थिएन।
अँ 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 खुवाउँथ्यो, अँ
म फलफुल खुवाउँथ्यो, कसैले नदेख्ने गरी।
गरी, अँ सबै,
यसले सबैले भन्छन् मैले कति क्षमा दियो यो बाला चेलीको।
अँ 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 जीव जीवनमा। ल ल ल ल ल ल ल आउनुहोस् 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 आउनुहोस्, वचन खोल्नुहोस्। ल ल ल पाँच कन्या देवी, ल पाँच कन्या भगवती देवी, ल सात संसारी सात बहिनी देवी, ल अँ
यसलाई धेरै फोहोर चिज खेलायो।
अँ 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 हो
हेर यो कन्या देवी हुनु पर्ने यो बिहे गर्यो।
पर्ने गर्यो, त्यही त गल्ती भयो त अब चेलीले।
हेर्नुहोस् यसले
अँ अँ त्यही गल्ती भयो त के गर्नु, माफ गरिदिनु, गल्ती भयो क्षमा गरिदिनु है आमा। के गर्नु त अब, कन्या चेलीकै जीव जीवनमा खेली आयो, पछि अब बिहे भयो, फोहोर मैला भयो, माफ गरिदेऊ। यसको लागि कोटी कोटी प्रणाम छ। नपक्रिदिनु होला हजुरले, फुत्ता फुत्ता बाहिर निकालिदिनुहोस्। ल नपक्रिदिनु है, गल्ती भयो क्षमा, अबदेखि त्यस्तो हुँदैन, अबदेखि हुँदैन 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 हुँदैन, अब गल्ती हुँदैन, अब गल्ती हुँदैन, जति गल्ती हुने भयो माफ गरिदिनु होला। हरेक वचनहरू सही सत्य खोलेर सही सत्य वचन अगाडि बाहिर निकालिदिनुहोस् तलामा। ल ल ल ल ल ल ल लु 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 निकाल्नुहोस् निकाल्नुहोस् निकाल्नुहोस्। गल्ती भयो त के गर्नु त अब, गल्ती भयो गल्ती भयो, क्षमा गरिदेऊ, ल क्षमा गरिदेऊ, माफ गरिदेऊ। हे भगवान कोटी कोटी प्रणाम छ भगवान, कोटी कोटी प्रणाम छ, क्षमा गरिदेऊ।
यसको आमाको कोखमै योलाई मैले रुचेको थियो, तर यसको बाबाले पहाड हिमालमा लग्यो।
अँ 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 थियो।
मैले फलफुल खुवाएर लुकाएर राखेको थियो।
हो थियो।
सबैले यो पागल भयो भनी पत्याउँदैन।
भन्यो भन्यो, पत्याउँदैन।
अनि यो के कसो यसले बुद्धि थिएन।
न
अब त्यो ठाउँमा पूजा गर्दा इनार थियो अनि फलफुल सबै थियो।
थियो, हेर थियो, यसले देख्थ्यो,
यसले मात्रै देख्थ्यो, सबैले पागल भन्थ्यो, पिर्थ्यो।
भन्थ्यो, पिर्थ्यो। हेरे बाला, ह ह ह ह
हेर हेर त्यहाँदेखि यो गाउँमा आएपछि
ह
यसको घर छेउमा ठुलो देवीथान छ।
छेउमा ठुलो देवी थान छ। हेर
यो बालाले चिनेन, बाउले कोसिस शङ्ख थियो, कोसिस गर्थ्यो, त्रिशुल दिएँ यसलाई मैले दिएँ।
बालाले चिनेन, थियो गर्थ्यो, दिएन। हो, ल ल आमा, ल ल ल ल,
अनि त्यहाँदेखि यसले सबैले जुठो खुवाइदियो।
राम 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 राम, माफ गरिदिनुहोस्।
हेर्नुहोस्, यो कसैले पनि यसले ताजा भात खुवाएन।
हे राम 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 राम, भयो भयो भयो,
यो बिजोग भयो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ?
के गरौँ के छ?
अझै यसले कति यसको शिरमा बसेर हिँडेको छु हेर्नु।
ल माफ गरिदिनु है।
अनि
अलिकति तितेपाती खाइदिनुहोस् त, हातमा तितेपाती छ हजुरको, अलिकति खाइदिनुहोस्। देवी आमा धेरै रिसाउनु भएको छ तपाईँ देखेर, तपाईँले गल्ती गर्नु भएको छ धेरै,
हो, अघि नै भ्याइसक्नु भएछ नि र।
तपाईँमाथि धेरै गल्ती भएको छ है। योभन्दा अगाडि पनि अरू अरू मनुष्यले धेरै गल्ती गरिदियो तपाईँको जीव जीवनभित्र, तपाईँबाट पनि गल्ती भएको छ, उहाँलाई स्वीकार्नुहोस्। अब गल्ती अब माफ माग्नुहोस्, अब तपाईँले माफ माग्नु पर्ने हुन्छ। यामा मलाई गल्ती माफ गरिदियो, क्षमा गरिदियो भगवान भनेर हजुरले एकदम क्षमा प्राप्ति गर्नु पर्यो, माफ माग्नु पर्यो है आमासँग। ल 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 माफ माग्नु पर्यो, माफ माग के गर्नु त अब, के गर्नु, गल्ती भयो, गल्ती भयो, गल्ती भयो, गल्तीमा माफ गरिदियो, माफ गरिदियो, माफ गरिदियो, माफ गरिदियो, गल्ती भयो, गल्ती भयो, गल्ती भयो, क्षमा गरिदियो, क्षमा गरिदियो, क्षमा गरिदियो, क्षमा गरिदियो, क्षमा गरिदियो। आफ्नो दुतामुखी बालाचेलीबाट गल्ती भयो, क्षमा गरिदियो, क्षमा गरिदियो, माफ गरिदियो भगवान, माफ गरिदियो। हे गुरु, कोटी कोटी प्रणाम छ भगवान, कोटी कोटी प्रणाम छ, स्वीकारिदियो भगवान। मैले भनिआएको छ नि अघि नै, गल्ती भएको छ, गल्ती भएको छ, गल्ती हुनु भएन, गल्ती भएको ठाउँमा क्षमा माग्नु पर्यो, गल्ती भएको ठाउँमा, भुल भएको ठाउँमा माफ माग्नु पर्यो। ल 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 अँ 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 अँ
यसले चारै दिशा घुम भनी यसले घुम्यो। फेरि यसलाई कसैले रोकेको छ है।
अँ अँ ल ल रोकेको छ त्यो मसान छ, मसान, मसानलाई म पन्साइदिन्छु। अहिले पनि मैले बत्ती दिएको छ, मसानले रोकछेक गरेको छ। त्यो मसानको ज्ञान गुण उडाएर, हानबान उडाएर अगाडि सरेर आउनु पर्यो है बाला। त्यसको मुट्टु फरेर आउनु पर्यो, शत्रुको नजर तोडेर आउनु पर्यो, मुट्टु फरेर आउनु पर्यो, शत्रुको उल्टो ज्ञान सुल्टो ज्ञान सय बाणहरू तोडेर आउनु पर्यो। मसान देवी देवता त तपाईँकै पल्टनहरू अग पछि हिँड्ने, कसैले यस्तो दे उस्तो दिउला, उस्तो यस्तो दिउला, फल्नालाई ढिस्कालाई रोकिदेऊ भनेर रोक्ने छैन। तपाईँले तल आएर आउनु पर्यो आफ्नो पल्टनहरूलाई। ल तपाईँकै अगुवा पछि हुनुहुन्छ त उहाँ पनि। ल ल ल ल ल ल ल मसानले रोकेको छ, रोक्नु पाउने छैन उहाँले। अब वचन खोलिसकेपछि रोक्नु पाउने छैन, आफै सत्यमा हारेर जानुपर्ने हुन्छ ऊ आफ्नो ठाउँमा। ऊ आफूले यति सत्य हारेन भने ऊ पनि भस्म हुनेछ। किन भस्म हुनेछ थाहा छ? स्वयं हजुरको शिरमा चाहिँ कैलाशपति राजा खेलेर आउनु भएको छ, कैलाशपति भोले बाबा। त्यस पछाडि पञ्चकन्या देवी, भगवती, संसारी देवी खेलेर आउनु भएको छ। ल हाँसी हाँसी आउनुहोस् ल, खुसी। कहाँ घुमाइल्याएको छ?
चेलीको घरमुनि सेतीनाग देवी घुमेको छ।
हजुर छ हजुर। ल त्यसलाई पनि थानीमानी गरी ल्याउला। ल तपाईँ ढुक्क हुनुहोस्। ल देवी र सेती नागलाई पनि ल ल
अरू कुरा पनि नरोकी भनिदिनु।
ल सेती नाग र देवीलाई पनि धुपधुङ्गा गरी ल्याउला। जति पनि हजुरहरूले अराउँदै ल्यायो, सिकाउँदै ल्यायो, त्यही अनुसार हामीले थानीमानी गर्ने हो।
हजुरले सिकाउनु भएन भने अरो परो गरेन भने हामीले कहाँबाट थानी मानी गर्नुहोस् त? ल भन्नुहोस् त। ल आउनुहोस् आउनुहोस्,
साधुको घोडा चाहियो।
प्योर छ प्योर।
साधु भन्ने
ल ल ल ल, तपाईँले माग्नु भएको धुप दिएको छ है हामीले। ल ल ल है त, कतिको सत्य बोल्नुहुन्छ। ल
म पञ्चे कन्या देवी बोलेको हेर यो बाला चेलाको घरदेखि पश्चिम दिशा बस्छु है।
ल ल, हजुर, हजुर, ल ल ल आमा, ल ल, ठिक छ ठिक छ।
त्यहाँ फोहोर भयो। म भने जङ्गलमा बसेको छु, त्यहाँ मेरो पूजा भएन।
के गर्नु त आमा, अब सिकाइ ल्याउनु पर्यो।
के बाला चेलाको घरदेखि उत्तर दिशा घनी जङ्गलमा छु।
हजुर, ल ल आमा, ल अब तपाईँको पनि त्यो पनि पूजा आजा गरी ल्याउला, तपाईँ ढुक्क हुनुहोस्, पिर नमान्नुहोस्। ल ल, हजुर कुन ठाउँमा उत्पन्न हुनुभयो त पहिला सुरुमा? ल भन्नुहोस् त, आफ्नो ठाउँ बताएर आउनुहोस् त आमा, आफ्नो काय कैरन बोलेर ल्याउनुहोस् त। ल ल, आफ्नो काय कैरन अगाडि सारेर अगाडि बढाएर ल्याउनुहोस् त। पञ्चकन्या देवी त भन्नुभयो पश्चिम दिशा उत्पन्न हुने। ल हजुरको अगुवा पछि को को हुनुहुन्छ यो चेलीको जिउ जीवा शिरमा खेलेर आएको? ल भन्नुहोस्, ल बोल्नुहोस् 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 बोल्नुहोस्। अनिखेर बिदा दिउँला हजुरलाई, अनिखेर भोलि चलाइ ल्याउँला, फेरि बोलाइ ल्याउँला हजुरलाई। ल के के सामान चाहिने हो हजुर खेल्नुको लागि यो चेलीको शरीरमा? ल भन्नुहोस् त के के सामान चाहिने हो? ल पश्चिम दिशा खेलेर आउने, पश्चिम दिशा उत्पन्न हुने पञ्चकन्या देवी त भन्नुभयो। उत्तर दिशाको ठुलो घनघोर जङ्गलमा उत्पन्न भएर खेलिआएको छ, तर मलाई धुपबत्ती भएन भन्नुभयो हजुरले। अब के छ त्यस पछाडि ब्याकग्राउन्डमा? ल अगाडि बढ्नुहोस् तपाईँ। ल ल अगाडि के के गर्नुपर्ने होला यो चेली? ल हजुर
यसले दिने सबै मैले दिइसक्यो बाला
कहिले ढुक्क पछि कहिले काहीँ
हजुर हजुर,
चेला। यसलाई ढ्याङ्ग्रो ढ्याङ्ग्रो पनि ठोक्नु दियो।
हजुर। अब ढ्याङ्ग्रो माला सम्हाल्नु सक्नुहुन्छ त हजुरले? ढ्याङ्ग्रो माला सम्हाल्नु सक्नु भएन भने त गाह्रो हुन्छ। अब यहाँ पनि दिन्छौँ हामी ढ्याङ्ग्रो ठोक्नुलाई, केही आपत छैन, आपत नमान्नुहोस्।
यसले
हजुर,
एकचोटि ठोक्ने चाहिँ
मैले ठोक्नु भनी दिएको थिएँ।
डुङकुरे डुङकुरे
हजुर
यसले आफ्नी ससुराले लान्छु भनी मैले खोसेर राखेको छु।
हजुर, ल ल, अझै छ त घरैमा? चेलीको घरमै छ ढोल ढ्याङ्ग्रो? छैन। अब हामी दिन्छौँ ढोल ढ्याङ्ग्रो। अब ल भन्नुहोस्। ल दुःख नमानी आउनु, दुःख नमानी आउनु। के गल्ती भयो यो चेलीलाई भन्नुहोस् त? के गल्ती गर्यो हजुरमाथि यति धेरै अन्याय, यति धेरै ठुलो गल्ती के गर्नुभयो यो चेलीले?
छै चाहिँ भने तर छैन कि छ त्यो प्रष्ट भएन।
हजुर आउनुलाई, हजुर बोल्नुलाई धेरै साह्रो गाह्रो अप्ठ्यारो मान्नुभयो, अप्ठ्यारो नमान्नुहोस्। अब टाढाको बाटो आउनु भएको छ हजुरको लागि। यहाँ हेर्नुहोस् त मठ मन्दिरमा। ल ल ल ल ल, गर्जेर आउनुहोस्। सात भाइ सिंह राजा जस्तो गर्जेर आउनु पर्यो गरेर। ल ल ल ल ल, पञ्चकन्या देवी, ल
डुबेर हजुरहरूको माइती देउता हौँ हामी पनि।
ल पञ्चकन्या देवी अगाडि सर्नुहोस् त आमा। ल आमा सर्नुहोस् त।
हामीदेखि लाज मान्नु पर्दैन, शरम मान्नु पर्दैन, गर्जेर आउनु हक्रा गुरुङ गुरुङ गरेर खोपै तर्काएर।
सबै कुरो यो समाजको अगाडि हजुरले खुलाउनु पर्यो। कन्या कुमारी केटी बस्नु पर्ने, अब बिहे गरिदियो, अब के गर्नु त? भुल पर्यो, माफ गरिदिनु पर्यो। त्यसरी अपङ्ग बनाउने, मनमा कुरा चलाउने, तुलपुल गर्ने, भिरमा छाँगामा रुखमा अग्लो ठाउँमा पार्ने, नदीमा पार्ने मिल्दैन। त्यसो गर्नु मिल्दैन हजुरले, पाप लाग्छ। हजुरकै बाला चेली हो, हजुरकै लालबाल हो त यो चेली। तपाईँको आफ्नै बाला चेली हो, आफ्नै बाल बच्चा हो। आफ्नो बाल बच्चालाई त्यस्तो गर्नु पाउँदैन नि तपाईँले।
म दुर्गामा बोलेको, मैले दुध दुहेर यसले दियो।
हजुर हजुर भन्नुहोस्। हजुर नरिसाउनु, नरिस।
यसले गहना सहना सबै दिएको, सिँगार यसले लिएन।
लिएन लिएन, चेलीले गल्ती गर्यो।
गल्ती गरेकै रहेछ।
यसले पोको पारेर दिए, मैले दुध दुहेर यसले दियो।
हजुर हजुर। ल दुर्गा आमा सबै बोल्नु पर्यो। ल ल ल ल, के गल्ती भयो त यस्तो गल्ती? नरिसाइ आउनु पर्यो है, नरिसाइ आउनु पर्यो, नरिसाइ आउनु पर्यो। भोलिको दिनमा बोलाउँदा पनि आउनु पर्यो हजुर, खुसी भएर। भोलिको दिनमा हजुर आउने नआउने लु भन्नुहोस्, बोलाउँदा आउने नआउने त आउनु पर्यो भोलिको दिनमा पनि है, बोलाउँदा आउनु पर्यो। ल ल, आज पनि के छ वचनहरू बोलिदिनुहोस् त, आज अब बोल्दै हुनुहुन्छ तपाईँ। ल ल त ल ल दुर्गा आमा बोल्नुहोस् त। ल दुर्गामा ल ल, सात भाइ सिंह राजामाथि घन्टी त्रिशूल जगाएर अग्नि जगाएर चाहिँ काठ धनु जगाएर चाहिँ खेली हिँड्ने।
यसले धेरै दुःख भयो भनेर मैले धन पनि देखाइदियो,
शक्तिशाली दुर्गा आमा।
हजुर
यसले सबैले भनिदियो।
ओ
गल्ती गर्यो, गल्ती गर्यो, गल्ती गर्यो। त्यही त मैले भनेको गल्ती भएको छ यो चेलीबाट।
तर अझै पनि 3टा इनार बाँकी नै छ,
तिनटा इनार दिने त आमा अब सत्यमा बस्नु भयो भने चेली
दिन्छु,
ल
तिनवटा इनार भेट्नु भयो आमाले भने त के
यसकै भाग्यमा लेखेको छ।
छ
यो नेपाल अधिराज्य नै किन्ने शक्ति भइगयो नि।
तर यसले राख्दैन 1 रुपियाँ पनि।
राख्नुपर्छ। म राख्नु लगाइहाल्छु नि, म बाचा खुवाउँछु, कसम खुवाउँछु,
यसले दान गर्छु भनेको छ।
म कसम खुवाउँछु नि।
यसले कसैले दुःख पाएको यसले हेर्नु सक्दैन, यही माथि आइलागेको यसले छेक्नु
हजुर हजुर
आमा त पुरै
सक्दैन।
हजुर हजुर
लक्ष्मी रहेछन्, थाहा भइसक्यो मलाई।
म कति छेकौँ।
हजुर हजुर। के गर्नु त अब, तपाईँको चेली पनि दयालु हुनुहुन्छ, लक्ष्मी हुनुहुन्छ, अनि अरूले दुःख पाएको दुःख देखेको अब हेर्नु सक्दिन, सक्नुहुन्न उहाँले पनि।
तर तापनि अझै भागमा तिनवटा इनार बाँकी भनेको सानो कुरो हो।
तपाईँले दिएको धन चाहिँ कसैलाई भन्नु पाएन, भन्नु मिल्दैन अब यो चेलीले।
यो कपाल त्यति लट्याएको कि त
अब तपाईँले दिनु, अब धन दिनुपर्ने हुन्छ यो चेलीलाई। फेरि तिनटा इनार बाँकी छ, तिनटा इनारमा एउटा इनार दिनुहोस् उहाँलाई, दुईटा दिनु परेन, एउटा दिनुभयो भने पुग्छ उहाँको जिन्दगीभर, अब बाँचुन्जेलसम्म पुग्छ। तर चेलीले बाहिर अरू मनुष्यलाई बोल्नु पाएन।
यसले 7वटा दिएको थिएँ मैले,
हजुर
सातवटा।
यो पनि चढेर जति जति चढ्छ यसको हुन्थ्यो।
हजुर
यसले तर भनी हिँड्यो गाउँमा, चारवटा खुलै छ।
सबैलाई
त्यो मान्छे यति करोडपति धनी भएको छ।
ल, अरूले पो भेटेको रहेछ।
त्यही त उहाँले भन्दै हिँडे, मैले त भेट्टाएँ।
यसले तर यसले किन्नु खोजेको त्यो जग्गा कसैले दिएन, यसले पत्याएन, यसको श्रीमानले पनि पत्याएन।
हजुर पत्याएन पत्याएन। ल आमा सबै जन धन भरिपूर्ण गरिदिनु पर्यो हजुरले। अब यो चेलीको जीवनमा दुःख पीर कष्ट दिनु भएन, दिनु मिलेन, बुढाबुढीभित्र झगडा फैल्याउनु भएन, बालबच्चाभित्र झगडा फैल्याउनु भएन, छरछिमेकसँग लडाइँ चलाउनु भएन, रिसराग चलाइदिनु भएन। हजुरको आशीर्वादले धन धान्य पुण्य गराइदिनु, जस्तो मनले चिताएको त्यस्तै पुर्याइदिनु। ल
यसले छोड्छु भन्यो, मैले खुन छताइदियो, फेरि पनि यसले सङ्केत भएन।
हजुर हजुर हजुर
यसको कपाल घिसारेर हिँड्थ्यो, यो लक्ष्मी थियो।
हजुर हजुर। मलाई थाहा छ, अघि देवी देवताले भनिसक्यो तिम्रो यो केन्द्र दियोको अगाडि लक्ष्मी भित्रेको छ, लक्ष्मीले पाइला
होइन,
यसको
टेक्यो भने।
जे भए पनि अब उसँग भित्रिसक्यो यो लक्ष्मी।
कपाल घिसारेर हिँड्थ्यो, यसको कपाल बागमती खोलामा फ्याल्यो, फ्याल्यो, खोला नदीले गङ्गामाईले लगेन, पुलमै अड्काइदियो।
ओहो लग्यो। तपाईँको चेलीलाई अब यहीँ राख्ने भए हामीले, अब तपाईँको चेलीलाई हेला हिंसा गरेछ धेरैले, यहीँ राख्छु अब म त।
यसको थान उत्तर दिशामा छ है,
हजुर
खुसी भयो, राख्छु भनेपछि खुसी भएछ।
यहीँ राख्ने भए हजुरको चेलीलाई अब सफा सुग्घर गरेर यही केन्द्रमा धुपधुँगार गर्नु लाउने, हजुरको सेवा गर्नु लाउने।
थाहा नै देखाइसक्यो।
मान्दैन यो।
मान्दैन, घमण्डी छ यो चेली,
चेली खत्तम रहेछ, बिहे गर्न के अरे नगर भन्दा त गर्ने।
यो चेली घमण्डी आमा। तपाईँले कस्तो चेली रोजेर आउनुभयो त यो दुनियाँमा? लक्ष्मी त लक्ष्मी रोजेर आउनुभयो, तर घमण्डी रोजेर आउनु भएछ।
यसले धेरै दुःख पाए, यसले मारेर फ्याले, सूर्यदेवले बचाए।
हजुर हजुर हजुर।
यसले थाहा थिएन,
हजुर।
त्यो पनि यसले सबैले भनिदियो।
ओहो,
सूर्यदेवले नाङ्लो आयो नाङ्लो आयो भन्यो, यसले देख्थ्यो, अरूले देख्दैन थियो।
सबै ज्ञान र शक्तिहरू चाहिँ दिइसकेको, तर बजैले
सानो सानो शक्ति ज्ञान दिएको रहेछ,
सामानहरू त्यस्तै दिएको रहेछ त। राम राम, मान्छेले कति सामान चोरेर लग्यो रे।
कतिवटा चोरेर लैसकेछ।
लगेर पनि मान्छे अरबपति भइसक्यो।
पश्चिम दिशामा जति मनी छ
हजुर हजुर हजुर
हो
मलाई पोखरी बनाइदिनु।
हजुर
म शेष नाग बोलेको,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्, ल भन्नुहोस्, ल ल भन्नुहोस् भन्नुहोस्।
मेरो मनी अर्काले लानु लागिसक्यो।
ओहो, ल आमा, ल नाग भगवान दिनु भएन है अर्कालाई, हामीलाई देखाउनुहोस् त आज सपनामा, भोलि बिहानै गएर लिएर आउँछ हजुरको मुनि केन्द्रमा राख्छु।
सक्दैन,
सक्दैन,
यसैले मात्रै दिएको मैले।
हाम्रो त यहाँ लेखेकै रहेनछ मुनि पैसा धन त।
त्यो चेलीको गुरु हुनुहुन्छ नि हजुर।
ठिक छ ठिक छ, ल ल ल ल ल, मानिठानी गरी ल्याउला है, मानिठानी गरी ल्याउला। हामीलाई पनि आशिक दिनु, वरदान दिनु, धन धन्य पुण्य गरिदिनु। हुनु त आफ्नो कर्ममा जति लेखेको छ त्यति पाउने हो।
पायो, अब पायो पायो, अब मैले बुझिसकेँ कुरा,
अब के, अघि नै यहाँ राख्ने बित्तिकै धेरै लक्षणको चेली छ यो, आज
होइन पाइसक्यो, अब मैले
त्यो
केन्द्रमा ल
बुझिसकेँ कुरा।
चेली जहाँ जहाँ खुट्टा टेक्छ त्यहाँ त्यहाँ बोनी हुन्छ, तर
हुन्छ हुन्छ आमा।
ओहो
के गर्नु पत्याउँदैन।
ले मैले पाएँ भने त्यसै हो।
तपाईँको चेली घमण्डी हुनुहुन्छ, घमण्डी भनेको कुरा नमान्ने रहेछ हजुरहरूले भनेको कुरा, त्यो कारणले गर्दाखेरि दुःख पाइयो।
यो त रोडमै आइसक्यो, यसले कहाँ लगेर बचाउँ, यसको मुख ठिकमा राख्दैन। जति दिए पनि यसले बिहान भनिहाल्छ।
हो, त्यो त हो,
त्यसरी नभन्ने कसम खुवाउँछु
हामीलाई अघि भनिसकेको थियो।
म नभन्ने कसम खुवाउँछु म, दियो कलास।
म त सुनसाग्री बोलेको है।
ल हजुर, ल ल ल ल ल ल ल ल बोल्नुहोस्।
मैले गुफामा लगेँ, त्यसले मैले सबै चिज देखाएँ।
हजुर हजुर, अब पो कडा चाल ल्याउनु थाले अब।
अब साँचो साँच्चै आयो, सत्य हो।
मैले यसलाई
हजुर
मेरो बाउ मेरो बाजे सबै सबै यसले ठाउँ दिशा यसको घना जङ्गलमा थियो।
हजुर हजुर,
यो बुद्ध हो, यो लाठी, यसको अगाडि कृष्ण भगवान आउँथ्यो, यसलाई मजुर आयो भनेर सबैले देखाउँथ्यो।
लाठी हो लाठी। हजुर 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 हजुर
मजुर आएर नाच्यो भनेर सबै मनुष्यले देखाउँथ्यो।
हजुर हजुर, गल्ती गर्यो गल्ती गर्यो, के गर्नु त, बाला चेलीले गल्ती गर्यो। अब त्यस्तो गल्ती हुने छैन कुनै पनि धन।
यसलाई मैले नभन भने, तर यसले समाजको लाजले यसले भन्यो, यसले मैले खुन छदायो अस्ति हस्पिटलमा भर्ना गरेर, अनि यसले फेरि
हजुर हजुर हजुर, त्यस्तो गर्नु भएन। लालबालबाट अब गल्ती भयो, भुल भयो। अबदेखि तपाईँले दिनुभएको ज्ञान, तपाईँले दिनुभएको धन,
मलाई जल दिनु न, अलिकति जल दिनु न,
जल
जल जल जल
घाँटी सुक्यो
होइन, जल पानी,
ल लिनुहोस्,
जल पानी भगवान्लाई चढाएर।
ल लिनुहोस् लिनुहोस्,
यो हुनेलाई जहीँ तहीँ, नहुनेलाई काहीँ न काहीँ। अब जसो गरे नि गुरुको बत्ती बल्यो।
ल भन्नुहोस् ल भन्नुहोस् ल भन्नुहोस्, के गुनासो छ हजुरभित्र, ल भन्नुहोस् त।
धेरै
के लाउँथे उहाँहरूले?
मनी कहाँ भाग लाउने कुरो मणि भनेको शक्तिशाली पो हो त, कहाँ भाग
केपी बा स्वागत छ।
धेरै गुनासो छ है हजुरभित्र, यो चेलीले धेरै गल्ती गर्यो हजुरमाथि।
त्यो भाग लाउने त।
होइन, त्यो मणि भाग लाउने भने होइन कि
छोड्नु पनि सक्दैन।
हजुर
पैसा चाहिँ भाग लाउने भने।
नदीमा पटा राखी राखी पार तारिदियो।
हजुर हजुर
ए हामीले नि 4 बजा छौँ बाँडौँ है अलिअलि त हामीलाई पनि।
सबै चारै दिशा मैले घुमिसके है।
हजुर
एक्लै खायो भने तिमीहरूलाई नि पत्दैन।
गुरु थापेर गुरुले शिक्षा दियो भने
हजुर
गुरु बनिन्छ।
हजुर,
3 घन्टा भयो।
यो भन्दा अगाडि सत्य गुरु पाउनु भएन हजुरले? पाउनु भएन?
सबै ढोङ्गी हो।
ढोगी हो? त्यस्तो ढोगीसँग त बोल्नु हुँदैन।
म यो चेलीले स्वयं पठाएर त्रिनेत्र बाबा भएको ठाउँमा पठाएको, यसको कुरा सुनेन त्यसले।
हजुर हजुर हजुर।
त्यो अहिले पुरा बिजोग भएको छ।
सुनेन सुन। छ छ छ छ छ।
ओहो,
विश्वभरि नाम चल्यो, करोडौँ करोडौँ पैसा मिडियाले नदेखा भनेर यसले सम्झाए।
हजुर हजुर
त्यहाँको माताहरू सबै ढोङ्गी हो, यसले भोक्सिबु भन्यो।
हजुर हजुर।
यो के यो बाला चलाक मैले सायद लगाइदियो,
ओहो, अपराधी अपराधी रहेछ तिनीहरू त, अपराधी अपराधी।
सबै अहिले दुःख पाएको छ। यो
क्या भिडियो बनाउँछ त यो।
अब चेली उहीँ लाने, चेलीकै घरमा लानुहुने?
यहाँ आउँदा पुरो थप्छ भने क्या
चेली घरमा बसिँदैन,
घरमा बस्नुहुन्न?
आएर अब के
तपसमा लानुहुने?
तपस्या पनि यसले बालखमै कटिसक्यो।
ओहो,
कटिसक्यो।
यो भोक प्यास योले कहिले नुन तेल खाएन 7 वर्षसम्म, कसैले आइज भनेर खुवाएन है यसको माइत गाउँमा, छिन्दाङ महादेव गाउँमा।
हजुर हजुर। ओहो ओहो।
यसले जङ्गल जङ्गलको फलफुल खाएर बस्यो है।
हजुर हजुर हजुर।
त्यही भएर मैले यसले छोड्नु सकेन,
सकेन। अब नछोड्ने हजुरले आउनु पर्ने हुन्छ।
अब छोड्दैन,
अब के सेवा गर्नु पर्यो हजुरको लागि हामीले? ल भन्नुहोस् त, दियो बत्ती दिनु पर्ने हो कि धुप बत्ती दिनु पर्ने हो?
समय आउने बेलामा भन्दा।
ल ल ल ल ल ल ल ल ल, समय आएपछि।
यसले सपनामा मैले दियो बत्ती दिएको छ, यसले बिर्सेर पूर्व लग्यो है एउटा।
ओहो,
यसले एउटा मात्रै बाल्यो झाँक्री थानमा,
हजुर हजुर,
त्यो पनि यसले दुःख लागेर बुझाएको छ।
बुझाएको छ। चेलीबाट धेरै गल्ती भयो, धेरै गल्ती भयो, गल्ती भयो।
चेलीको गल्ती बुझियो अहिले।
मलाई अघि नै भनेको थियो धेरै गल्ती भएको छ भनेर, गल्ती भयो भन्नुभएको थियो, गल्ती।
हो रहेछ।
यसले कसैले पत्याउँदैन मनुष्यले, फोहोर ठाउँमा यसको बसीबास भयो,
हजुर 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 हजुर
सेती नाकले मात्रै थामेर बसेको छ त्यहाँ।
हजुर हजुर हजुर
चेलीले त्यो गाउँ छोड्ने बित्तिकै तस नस हुन्छ है, याद राख्नु।
हजुर हजुर हजुर। त्यस्तो गर्नु भएन, तपाईँले त्यस्तो सराप दिनु मिलेन। सबै बालबच्चा हुनुहुन्छ तपाईँको मनुष्य भनेको।
सात समुन्दर छ यो चेलीको पैतालामा।
हजुर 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 हजुर। ल धेरै कष्ट भयो चेलीलाई, अब भोलि बोलाइ ल्याउला, छोडिदिनु पर्यो हजुरले आजदेखि। ल सबै 1600 वन झाँक्रीहरू, 1600 वन काली, वनदेवी, दुर्गा आमाहरू, पाँच कन्या देवीहरूले छोडेर छोडिदिनु पर्यो। भोलि बोलाइ ल्याउला, चलाइ ल्याउला, भोलि खेलाइ ल्याउला, छोडिदिनु। चेलीलाई धेरै कष्ट भयो आज, धेरै टाढाबाट पाउ कष्ट गरेर आउनु भएको छ यो चेली। आज तपाईँले बोलिदिनु भयो, धेरै धेरै धन्यवाद छ सम्पूर्ण यस चेलीको जीव जीवनमा खेली आएको 1600 वन झाँक्रीहरू, 33 कोटी नाग नागिनी, 33 कोटी देवी दुर्गा माताहरू, पञ्चकन्या देवीहरू, हलेसी महादेवहरू। ल छोडिदिनु, अहिले शान्त भएर बस्दिनु। ल शान्त शान्त, भोलि बोलाइ ल्याउनेछ हजुरहरूलाई, भोलि चलाइ ल्याउनेछ, खेलाइ ल्याउनेछ। अहिलेको लागि छोडिदिनुहोस्। ल धेरै कष्ट भयो यो चेलीको जीव जीवनमा, दुःख नदिनु अहिलेको लागि। भोलि चलाइ ल्याउला, बोलाइ ल्याउला, त्यति बेलै सोधी खोजी गरौँला है हजुरहरू सबैजना। ल छोडिदिनुहोस्, छोडिदिनुहोस्।
खाले जस्तो भयो नि।
ल शान्त भएर बस्दिनुहोस् है।
ल यस्तो हामी जान्ने कि पनि
शान्त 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 शान्त। ल भोलि बोलाउला, भोलि चलाउला। अहिले चेलीको जीव जीवन धेरै कष्ट भयो, धेरै टाढाबाट आउनु भएको छ, हजुरहरूले पनि देखिरहनु भएको छ नि त।
ल अब के हो खोल्ने हो? कुरो सुन्दा चाहिँ चेलीलाई हाम्रो घरतिर नै पाइलो टेकाउन जस्तो लाग्यो, अब के भन्नु हो कि।
हे गुरु आकाशको 33 कोटी भगवान, चन्द्र सूर्य भगवान, इन्द्र भगवान।
भोलि।
केटा ओइ यहाँ धुबालाल, यहाँ धुबालाल।
ए जा केटा जा त क्यान्डी क्रस बनाऊ जाऊ त देउता खुसी त
हे देउताहरूलाई बिदा दिनु पर्यो नि। ल है बिदा लिनु पर्यो है, चेलीको जीव जीवनबाट बिदा लिनु पर्यो है। हामीले बिदा दियो है हजुरलाई। अब भोलि मात्रै चलाइ ल्याउला है, बोलाइ ल्याउला, खेलाइ ल्याउला।
खुसी पारेर लैजाउँ।
ल ल हे गुरु आकाशको 33 कोटी भगवान, हे चन्द्र सूर्य भगवान, हे इन्द्र भगवान, पतालमा बस्ने बासुकी नाग, सात तला धरती मुनि बस्ने विष्णु पञ्च भगवान।
हेटौँडादेखि है, के हेटौँडा अरे बर्दिवासदेखि।